So guys, welcome back another video. अनि सन्चै हुनुहुन्छ? सन्चै नै हुनु पऱ्यो है। अनि त्यो भिडियो चाहिँ आफ्टर लङ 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 धेरै लङ टाइम पछि आउँदैछ। अनि फुल भिडियो वाच गर्नु होला होइन, के कस्तो हुन्छ पुरै हेर्नु होला भिडियो चाहिँ। अहिले चाहिँ हामी हाल सुरतमा छौँ, गुजरात होइन, सुरत भेसुमा छौँ। सबैले माया गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। अनि यहाँ त यस्तो बिल्डिङहरू हेर्नु कति ठुल्ठुलो, आमामामा। यहाँ धेरै जस्तो हरेक बिल्डिङमा 13वटा फ्ल्याट छ, 13वटा फ्ल्याट छ त। अनि एउटा बिल्डिङमा चाहिँ कुनैमा दुईवटा रुम हुन्छ, कुनैमा तिनवटा, कुनै लगभग चारवटासम्म रुम देखेको छु होइन मैले। अनि अहिले चाहिँ भर्खर हामी चाहिँ कामबाट अब बिहानको सुरुवात गर्दै कामबाट चाहिँ अब हामी रुममा जाँदैछौँ। बिहान बिहान रुममा जानु पर्यो भनेपछि पक्कै पनि रातिको काम होला। त्यो यहाँ बेसमेन्टबाट पानी यता नालोतिर फाल्छन् है। अनि नालोमा पनि के यस्तो दामी दामी माछाहरू छन् नि, मैले देखेको थिएँ होला तर कहिले नदेखेको भनौँ लगभग।
अरे कहना क्या चाहते हो?
त्यो माछै नदेखेको मैले माछाहरू। यहाँ त भोटी पनि कसम यति ठुल्ठुला हुने, फेरि यति ठुलो भोटी हुन्छ नि यहाँ। म जत्रो त भन्न मिल्दैन, तर यो छाता जत्रो चाहिँ पक्कै हुन्छ।
कुछ भी।
साँच्चीको यहाँ फेरि पानी लगातार पर्न लाग्यो। हामी जुन दिन आएको थियौँ 10-11 दिन परेन होला, लगभग 2 महिना हुन लाग्यो। त्यसपछि त लगातार परेको परेको छ
झूठ बोलो, बार बार झूठ बोलो।
होइन। के हुन्छ के कस्तो हुन्छ अगाडि फुल भिडियो चाहिँ हेर्नु होला है। अनि यहाँ ब्रिज पनि डिजाइनको छ यस्तो। हो, उता रोडबाट आउन हल्का लङ लाग्छ मलाई, त्यसैले हामी यहाँ ब्रिज मागेर आउँछौँ नि। यहाँ पानीहरू खस्नुहुन्छ, ठ्याक्कै गाडी अब अगाडि ल्याएर रोकियो किन ताल पऱ्यो त यसलाई हान्ने मान्छे हौँ, तर ताल नपरेर यहाँ नालो परेर मात्रै हो।
डिप्रेसन।
भित्र त मैले त्यसका त मैले हड्डी भाँच्थेँ कि, तर अहिले बाँच्न चाहिँ मिल्दैन होइन। यसलाई हामी रुमतिर जाँदैछौँ। अगाडि चाहिँ उता अझ दाइ जाँदैछ। अनि म त त्यहाँ त फेरि धेरै त्यहाँ दोकान सोकान केही छैन कि। हामी यो कस्तो ठाउँ गाउँ जस्तो, गाउँमा पनि दोकान त हुन्छ त, यहाँ त यस्तो हुन्छ पुरै टपरी हुन्छ, ठाउँ ठाउँमा टपरी छ। सहर जानको लागि हामीलाई 3-4 किलोमिटर जानुपर्छ। स्कुटीमा गए त त्यही अझ गइयो भने कपाल काट्नलाई त उहाँ पुग्नुपर्छ, कपाल पनि नकाटेर बौला जस्तो भएर बस्छ। त्यही भएर हिँड्दै जान झ्याउ लाग्छ। बिहान बिहान कामबाट आइन्छ, अनि को जान्छ त्यति टाढा, फेरि गएर कति बेला रुममा गएर मस्त खाना साना खाएर सुतौँला भन्ने हुन्छ होइन। अनि त्यसपछि चाहिँ त्यहाँ जानु पर्यो भन्दा झ्याउ भइगयो। त्यही हो। अनि दिदी चाहिँ यो बिल्डिङमा काम गर्नुहुन्छ, त्यस्तो केही भएन। तर यो नालोमा चाहिँ यस्तो यार यो के फोहोर गराउँछ कि पुरा स्वच्छ इन्डिया स्वच्छ भारत भन्दै पुरै यस्तो फोहोर गराउँदै हिँड्ने हुन्छ। अन्त यिनीहरूले आफैले आफैलाई स्वच्छ भारत भन्ने हुन्छ। म के भन्दिनँ हामी। उता पनि माछा खेलिरहेको छ, मैले देखिसकेको छु, तर क्यामेराले भेटाउने छैन, केही भएन त्यो चाहिँ होइन। सो अनि चाहिँ यहाँ चाहिँ यस्तो खोला छ होइन, यसमा चाहिँ नेपाली भइदियो भए के ऊ ऐठुवामा बैठी के बुलाइ
अटुआ में बैठी के बोलाए मटवाले गोरी जोर जोर।
भयो भने यो सक्यो के भन्नेवाला मान्छे चाहिन्न। हाम्रै 4-5 जना भए माछा कति धेरै हुन्, मा कसम जुम गरेर देखाउँछ है, देखिन्छ कि नै। आमामामा हेर्नु हेर्नु हेर्नु, यो माछा यो क्यामेरामा सानो देखेको, रियलमा त बाबजुई छन्, बाबजुई कहाँ गए बाबजुई, यति धेरै माछा छन् नि यहाँ।
चार पाँचजना यहाँ मार्न कस्तो भन्दाखेरि यो सुरत भन्ने ठाउँ यहाँ माछा मासु खाँदैनन्, पुरा शुद्ध हिन्दू अरे, शुद्ध हिन्दू, भेजिटेरियन सबैजना यहाँ त्यो सुरतमा। अनि यो चाहिँ यहाँ नयाँ चाहिँ बिल्डिङ बनाउँदैछन्। अनि यहाँबाट पुरा पानी तान्थ्यो कि यिनीहरूले, खोला पुरा चुम्रिक्कै पारेर होइन। अब यस्तो नागेर उता गयो भने पानी छैन, त्यसपछि यस्तो नागेर यतापट्टि आउनुपर्छ यस्तो बाटोमा। त्यो पानीको बाटो भन्दा त सही हो नि त। अनि अहिले चाहिँ यिनीहरूले पानी फाली फाली यहाँ त गाडे गुलत्ती गरेका छन्।
अरे बाफ्रे।
अनि यहाँको मान्छे पनि केही नभन्ने, यो गाउँ जङ्गल रहेछ कि पहिलाको होइन, जङ्गल रहेछ। अनि जङ्गलमा त आफ्नो मर्जी भन्ने रहेछन् यिनीहरू। बल्ल बुझ्यो मैले चाहिँ यहाँको रीतिरिवाज बुझ्दैछु। पानी हेर्नु न बाबुजी, बिल्डिङ बनाउनु लाग्छ। हामी आउने बेला चाहिँ यहाँ खनिसकेको थिएँ खन्न त, तर पानी लगातार पर्दा पनि के यिनीहरूले त आम्मा यहाँ भर्या छन्, अझै पानी त्यहाँ छ, अझै यत्रो बनाइसक्यो होइन। कति पैसा होला यिनीहरूसँग बाबुजी यत्रो बनाउने बिल्डिङ। अब यस्तो टिनबाट यिनीहरूको कहाँ पुगेको थिएँ बिल्डिङ, यत्रो बिल्डिङ बनाउन कति दिन लाग्ने होला। तर यिनीहरूले फेरि कमाउँछन् नि त्यस्तै नि। फेरि एउटा रुमको 12,000 आइसी। यिनीहरूको लागि त आइसी त आइसी नै हो। आइसी यिनीहरूलाई त हाम्रो नेपाली जस्तै हो नि त। कति करोड लाग्यो होला त हामीलाई यहाँ 3 तलाको घर बनाउन 1-1.5 करोड लागिहाल्छ। यिनीहरूको त त्यस्तै छ। स्कुल बस पनि गइरहेको छ टक्कै यहाँ होइन। भेटौँला अगाडितिर अब। सो अनि हेर्नु सक्नुहुन्छ होइन, यहाँ बिल्डिङहरूको पनि छुट्टै छुट्टै नाम हुन्छ कि। अब हामी काम गर्ने बिल्डिङको नाम चाहिँ एटम स्पियर छ भनेपछि अब त्यो बिल्डिङको भयो राजहंस साइफोनिया भयो। अनि हामी जहाँ बस्छौँ त्यो बिल्डिङको नाम चाहिँ मङ्गलम हाई हो। यस्तो नाम छुट्टा छुट्टै हुन्छ बिल्डिङहरूको। अनि त्यहाँ बिल्डिङहरू पनि हेर्न सक्नुहुन्छ है, धेरै छन् धेरै। अनि यहाँ हेर्नु कस्तो दामी बाटो छ क्या यहाँ, थैतेरिका त्यहाँ त्यो बाटो यस्तो दामी छ कि सुम्मेश्वरी छ क्या। अनि यहाँ नरिवलको रुख। अनि अहिले चाहिँ हामी यहाँ दोकानबाट सामान लगिसकेको छौँ होइन। अनि त्यहाँ चाहिँ मन्दिर हो त्यो, त्यहाँ इच्छा शक्ति महादेव मन्दिर लेखेको छ। अनि यता साइडमा चाहिँ त्यहाँ सब्जी पसल छ। अब हामी सब्जी ओब्जी लिएर जाने। कस्तो क्यामेरासँग त मिलेन कि यो हातमा आयो त मिलेन कि यो हातमा आयो होइन। अनि अब चाहिँ हामी चाहिँ यो बिल्डिङमा बस्छौँ। अनि हामी चाहिँ उता यहाँ फेरि ABCDE भन्नेवाला बिल्डिङ हुन्छ क्या। अनि त्यो बिल्डिङमा बस्छौँ होइन। त्यो रातो बिल्डिङमा बस्छ थर्ड फ्लोरमा होइन। अनि अब चाहिँ टक्क यहाँ सब्जी वब्जी लगेर गइन्छ, किनकि सब्जी सकिसकेको छ होइन। हामी सब्जीको लागि जानु पऱ्यो कि पऱ्यो नि त, परेन। टक्क यहाँबाट सब्जी ओब्जी खरिदेर यहाँ नरिवल कोकोनट वाटर भन्छन् कि के भन्छन् थाहा छैन होइन।
चेकअप गराउनु छ यार एकचोटि, त्यही यो सफर आएर
अनि चाहिँ यहाँ पहिला यहाँबाट एउटा टक्क टोक्री लेख्नुपर्ने हुन्छ होइन। टोक्रीमा ट्याक्क यहाँ के के छ त, प्याज, टमाटर, अदुवा, पिँडालु, गन्जी वन्जी सन्जी सब यहाँ त एउटै सिजनमा सब मिलिहाल्छ। मकै सकै, गाजर वाजर, बैगन। तर यसको नाम के रहेछ थाहा नै छैन। बोडी सोडी, करेलो वरेलो, पर्पर पर्पर,
अरे कहना क्या चाहते हो?
चिचिन्न, यस्ता को खान्छ यार यो चिचिन्न, थेत्तेरिका। कडेलो कडेलो, यहाँ कडेलो पनि पाइन्छ। गोपु गोपु पनि छ। अनि लौकी, फुलकोपी, कौलीफ्लावर, कौलीफ्लावर नै लगेका छौँ हामीले। केरा वेरा सन्तेरा सब छ। अनि पाइनएप्पल, पाइनएप्पल, नस्पति, नस्पतिलाई इङ्ग्लिसमा के भन्छ जान्दैन नि म नि। आँप पनि रहेछ त, आमामामामा।
अहिले पनि यहाँ पाइन्छ। ओ my God, fresh ताजा ताजा आँप। तर खान्न म यहाँ। यसलाई तपाईँतिर के भन्छन् है? तपाईँतिर हाम्रोतिर सल्लिफा भन्छन्, थाहा भएन। अनि त्यहाँ चाहिँ एउटा त्यसको नाम के थियो यार, कडापत्ता, लसन वसन। अनि यहाँ छ बेलौती। ल हामी बेलौती कति फाल्थ्यौँ, अब यहाँ खानु पऱ्यो भने किन्नुपर्छ। अनि यो के फल रहेछ त यस्तो, थाहै भएन। अनि यहाँ आडु बखडा छ, आडु बखडा, साडु बखडा। झ्याप्प मुखमा हाल्यौँ भने नि यस्ता किरा परे कि यार, हेर्नु है कति उड्छन् यस्ता किरा नि झ्याप्प त्यसरी मुखमा पनि हाल्नु मन लाग्दैन। ए मलाई सबैभन्दा सेकेन्ड चिज नम्बर नमन पर्ने सब्जी भनेको यो हो। किन बेच्दा आउनु खै, म त बुझ्नै सक्दिनँ। फर्स्ट चाहिँ यो हो क्या। यो चिज त मैले काटेर फाल्छु, काटेर।
अरे बाफ्रे!
अनार छनार सब छन् यहाँ, ए चक्लेट टक्लेट चक्लेट चक्लेट सबै छ।
अरे कहना क्या चाहते हो?
अरू देखाउनलाई के छ र, केही छैन। सो अब जाउँ रुमतिर। ल चाहिँ अहिले चाहिँ मैले आएर देखेँ यहाँ मेथी, मेथी थाहा छैन कुन सागा पुग्यो मलाई, त्यस्तो मन त पर्दैन, त्यही पनि यो भन्दा त धेरै मनपर्छ, यो भन्दा धेरै यो मनपर्छ। सही भनिरहेको छु मैले। कालु सर खाने होइन आलु खाऊँ न है। अनि यो चाहिँ हामी बस्ने चाहिँ फ्ल्याटहरू हुन् है। त्यो ए बिल्डिङ ए त्यो बी ए म भन्दैन, झ्याउ लाग्छ मलाई यो भन्न। अनि यो चाहिँ गार्डन हो।
Blah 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 blah.
म्याउ घोप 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 भन्न, म्याउ घोप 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 भन्न,
कौन है ये लोग? कहां से आते हैं ये?
मगर लाडले घोप घोप घोप। अनि चाहिँ हामी यो बिल्डिङ आसाम कोटो छ, भित्रबाट हल्का राम्रो छ, सेतो सेतो फुटे सुटे, तर केही छैन। अज दाईको फेभरेट बाइक गऱ्यो एनएस, फेभरेट बाइक भन्छ होइन।
फ्रीमा दिए पनि लग्दैन।
यो फेभरेट बाइक फ्रीमा दिए पनि लैजान्न भन्छ, के भयो त्यो? फेरि टिभीएसको यहाँ पाइन्छ त, त्यो पक्राइदियो भने त्यही बोकेर हिँड्नेवालो हो। फ्रीमा दिए पनि चाहिँदैन भन्छ। चाहिँ लेफ्टबाट टक्क खाइन्छ, यताको यताको
खोल खोल खोल।
किन हिरो नि बन्द
माथि जान्छ कि नखोल्न, अहिले झ्याप्प दबाइदियो पनि भइहाल्छ।
दबायो भने जान्छ, नदबाएपछि जान्न नि। टक्क तिनमा गरायो लगाने, यो नलगाएपछि जान्छ सक्दैन कि।
लगाउन सकिन्न।
एउटा हातमा मोबाइल छ, अर्को हातमा छाता र सब्जी।
कहाँ सब्जी?
ए ऊ त्यहाँ अर्को हातमा तिनवटा हात छ नि त मेरो होइन। चाहे त्यो दुईमा गयो, त्यसपछि गयो तिनमा, टपाङ्ग भन्छ अनि त्यसपछि निस्किने प्याङ्ग तुझे देख ल त्यो अटोमेटिक छोडिदिने कि। चाहिँ सोरुमभित्र एन्ट्री। टक्क चप्पल यहाँ राखेर होइन, फर्स्टमा यता यहाँ फालिदिने, टक्क म चाहिँ यहीँ बलिदिन्छु। सन्चै हुनुहुन्छ? अनि अब चाहिँ टक्क भाँडा वाँडा हेर्छु पहिला, छ कि छैन, छैन भने बस्छु, छ भने बस्दैन। भाँडा चाहिँ यो चाहिँ माझ्छु ल। सो अब चाहिँ भाँडा माझेर पनि सक्यो। अनि अब पढिलिन्छु म, अब खानासाना आउँछ अनि खाइन्छ होइन। सो
Wait, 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 wait.
सक्दिनँ। हस्, सो अब चाहिँ खाना खान लागेको। टक्क इडली छ अनि राइस छ र सब्जी छ। सब्जी चाहिँ हल्का मन नपरे जस्तो छ, त्यही पनि केही भएन। सो अब चाहिँ खान्छु। आजको लागि चाहिँ यति नै। भेटौँला भोलि पर्सि, निको पर्सि, कानी पर्सि कहिले हुन्छ त्यति बेला।